दर्शक नमस्कार। सार्वजनिक जग्गाहरू खाली गर्ने सरकारी अभियानसँगै पोखरा वडा नम्बर 9 मा रहेको यो स्थान सार्वजनिक जग्गामा रहेको छ, अनधिकृत जस्तै यसरी प्रयोग भएको भनेर बुझिएको छ। पोखरा हङकङ बजार सार्वजनिक शौचालय, विभिन्न सार्वजनिक कार्यालयहरू लगायत रहेका यी कार्यालयहरू र यो स्थानबाट नयाँ बजार निस्किने दुई लेनको सडक बन्दैछ। सार्वजनिक जग्गा खाली गर्ने सरकारी 35 दिने सूचना जारी भएसँगै यी ठाउँहरू अब लगत्तै खाली हुँदैछन्। दर्शकबिन, आगामी हप्ता अर्थात् जेठ 9 गते हटाउने अवधि पुग्दैछ। यसपछि संरचना हटाएर यहाँबाट दुई लेनको सडक, यहाँ पृथ्वी चोकबाट नयाँ बजार निस्किने दुई लेनको सडक बन्दै गरेको जानकारी आएको छ। दर्शकबिन, यद्यपि यहाँ व्यवसायहरूलाई प्रभावकारी सूचना हामीले नपाएको भनेर यहाँ व्यवसायहरूको गुनासो छ।
भर्खर किनेको 1.5 वर्ष भयो।
के छ अब, के गर्दै हुनुहुन्छ?
अब के गर्ने, अब भनेछ हट्नलाई हट्नै पर्यो। अब व्यवस्था केही छैन, हाम्रो व्यापारीले त दिनुपर्ने व्यवस्थित अब केही माथिबाट।
यहाँलाई जसले जुन संस्थाले भाडामा दियो उहाँहरूसँग कुरा भयो, के भन्नुहुन्छ उहाँहरू?
हजुर, अब उहाँहरूले अब जा भनेछ के अरे।
माथिबाट चाहिँ यो मार्केट खाली गर्नुपर्छ भनेर आएको छैन त्यस्तो। अनि 35 दिनको सूचना त आएको छ, तर यो भनेको छैन कि हङकङ बजारको साइडमा जुन मार्केट छ त्यो खाली गर्न भनेर अहिलेसम्म हामीलाई भनेको छैन, हामीले सूचना पनि पाएको छैन। जस्तो कि अमरसिंहमा आजको डेटमा खाली हुन्छ, भोलिदेखि डोजर चल्छ, त्यस्तो हामीलाई सूचना अहिलेसम्म आएको छैन। तर यो चाहिँ मालुम छ कि 35 दिनको सूचना आएको छ, यो सबै खाली गर्नुपर्छ भनेर। तर अहिलेसम्म व्यक्तिगत भन्नाले जस्तो कि यहाँ 5-6 वटा संस्था छ, त्यो संस्था खाली गर्नुपर्छ भनेर त्यो चाहिँ आएको छैन अहिलेसम्म।
केही अन्यलग्रस्त पनि रहेको छ। यहाँ 35 दिने सूचना आएको भए पनि कुनै व्यवसायहरूले चाहिँ अब खाली गर्दैछौँ भनेर भन्नुभएको छ भने कसैले हटाउनुहोस् नै भनेर भन्न नआएको कारणले गर्दाखेरि अन्यलमा भएको यहाँ बुझिएको छ। खाली करने का आदेश आया है, आपको मालूम है?
हाँ हाँ, ये तो मालूम है।
आप लोग खाली कर रहे हैं?
खाली करना ही पड़ेगा, सरकार का आदेश आएगा तो करना पड़ेगा। जब सब खाली खाली करेगा तो हम भी खाली करेंगे। हमारा तो बीच में है।
अच्छा, आपका नाम क्या है?
हमारा राजेंद्र साहू नाम है।
अच्छा, thank you, धन्यवाद। अब यो साल ट्रेडिङको जग्गा हो यो सटर।
हो, साल ट्रेडिङको
हजुर, अनि यो साल ट्रेडिङबाट तपाईँहरूले केही यो सार्वजनिक जग्गाको यो केही
के जानकारी भनेर हामीलाई केही पनि आएको छैन। 35 दिने सूचना त आयो होला, उहाँ हामीलाई जानकारी भनेर केही आएकै छैन कि सोधेका पनि छैनौँ हामीले, सोध्नु भएको छैन, सोधेको हामीले पनि सोधेको छैनौँ, उहाँले पनि भन्नु भएन।
तपाईँहरूले सोध्नुभयो? तपाईँले पनि सोध्नुभएको छैन उता?
अब एउटा कुरो त हाम्रो नि गल्ती हो, हामीले यो त्यहाँको जानेपछि हाम्रो के गर्छ भनेर जानुपर्ने, हामी पनि गएको छैनौँ।
हजुर,
नगएको भएर उहाँहरूले ए सोध्न आएनन् के अरे भनेर बस्नुभयो अथवा 35 दिने सूचना नआएको भएर बस्नुभयो, त्यो थाहा चाहिँ छैन।
के लाग्छ तपाईँहरूलाई अब यो के हुँदैछ अहिले?
अन्यलमा छौँ हामी। अब त्यो माथिको गएपछि यो जान्छ भन्ने त अब अहिले नगए पनि पछि पछि जाला भन्ने त हामी पनि अलिकति उस डरमै छौँ।
कति
साल ट्रेडिङले नि हामीलाई जानकारी दिएको छैन, 35 दिने सूचना उहाँहरूथिमा आएन, त्यो थाहा छैन, हामी सोध्न पनि गइयो छैन।
भाडा चाहिँ कति तिर्नुहुन्छ?
नेट भाडा 48,500, एउटा सटर,
यो एउटा सटरको 48, यसको 48,500,
चारवटा टेबल अट्छ किचनसहित।
48,500 साल ट्रेडिङलाई तिर्नुहुन्छ।
अब भित्र एउटा सानो गोदाम घर छ, भाडा मात्रै 50,000 तिर्छु, पानी बत्ती छुट्टै छ।
हजुरको नाम?
मेरो गौरी कार्की थापा।
बाटो छ हङकङ बजार हुँदै नयाँ बजार निस्किने बाटो। यो बाटो चाहिँ यी संरचनाहरू हटेर, यी जुन संरचनाहरू छन् यी संरचनाहरू हटेर यहाँबाट दुई लेनको बाटो नयाँ बजार निस्किने भनेर यहाँ जानकारी आएको छ। यहाँ दुई लेनको बाटो बन्दैछ दर्शकबिन। यहाँ अहिले पसलहरू पनि चलिरहेका छन् अहिलेसम्म, तर केही दिनमा यहाँ खाली गरेर सडक निर्माण हुने भनेर महानगर स्रोतबाट बुझेको छ। दर्शकबिन, सूचना आएको छ खाली गर्ने भनेर, होइन?
हजुर, आउन त आएको छ, हाम्रो त अहिलेसम्म माथिबाट त कसैले केही भनेको छैन।
माथिबाट आएको छैन भनेर त्यो
8 गतेसम्म खाली गर्नुपर्छ भनेर यस्तै भनेको थियो।
हजुर
अनि केही चिठी पत्र केही दिएको छैन।
हजुर, हजुरलाई कसले भनेको थियो 8 बजे खाली माथि?
हाम्रो समुदाय भवनको। हजुर, समुदाय भवनको।
सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वी चोक पोखराले यो जग्गा प्रयोग गरेर भाडामा दिएको छ। अब यहाँ व्यवसायीहरूका अनुसार उहाँहरूलाई ल सर्नुहोस् नै भनेर जानकारी आएको छैन। यद्यपि उहाँहरू कन्फ्युजमा हुनुहुन्छ, यो निकै दोधारमा रहेको देखिएको छ जताततै। यद्यपि यहाँ महानगर स्रोतका अनुसार यो पक्की यो संरचना भत्काएर यो संरचना हटाएर यहाँ सडक बन्दैछ। दर्शकबिन,
पसल त चलेछ सर।
अब के छ यो चलिरहेको पसल चल्दा चल्दै हटाउनु पर्ने जस्तो अवस्था आयो।
सूचना तपाईँहरूलाई हटाउँदैछ, तपाईँहरू यति समयभित्र हटिदिनुपर्छ, तपाईँहरूको पेसा व्यवसाय हो, सारिदिनुहोस् भनेर एउटा हामीलाई सल्लाह र हामीलाई हट्ने उपयुक्त समय 15 दिनभित्र सार, एक हप्ताभित्र सार भन्ने होइन। 2-4 महिना त टाइम लाग्छ नि, व्यवसायलाई लाग्दैन र। राज्यको सम्पत्ति राज्यले लिन्छु भन्दा हामी त सक्दैनौँ।
यहाँको शुभ नाम?
मेरो ईश्वरी अधिकारी।
छिटै केही समयमै यो हटेर यहाँबाट चाहिँ सडक बन्दैछ यता नयाँ बजार निस्किने।
हजुर हजुर।
अब तपाईँहरू सार्दै हुनुहुन्छ कि के छ?
सार्न त अब पहिला हामीलाई यो सरकारी ठाउँ भन्ने कुरा जानकारी नै भएन, बस्दै जाँदाखेरि पछि बल्ल हामीलाई थाहा भयो।
हजुर।
र अब सर्नको लागि त अलिकति हामीलाई पनि राज्यले केही व्यवस्था गरिआएकोलाई चाहिँ अब उहाँहरूले व्यवस्था नदिए पनि हामीलाई टाइम दिएर हामी सर्ने योग्य त अब जसरी हामी सर्छौँ, तर अलिकति हामीलाई टाइम होस् भन्ने हाम्रो चाहना छ।
अनि कसलाई भाडा चाहिँ कसलाई तिर्नुहुन्छ?
भाडा यहाँ ट्रेनिङ काङ्ग्रेसको यो अफिसलाई तिरिन्छ।
हजुर, ट्रेड युनियन काङ्ग्रेस।
हजुर हजुर।
ट्रेड युनियन काङ्ग्रेसको अफिसले तपाईँलाई के भनेको छ अहिले?
केही उहाँहरूले त केही नै भन्नु भएन। अस्ति आएर चाहिँ मलाई के भन्नु भने 3 गतेसम्म यो सार्न पऱ्यो, सटर लान पऱ्यो भन्नुभएको थियो होइन।
हजुर
अनि मैले के भने सटर लान त लानुहुन्छ होला होइन, लानुहोस्, तर हामी नसरिन्जेल हाम्रो व्यवस्था नभइन्जेलसम्म हजुरले यहाँबाट एउटा किल्ला पनि लान पाउनुहुन्न है भनेर मैले भनिदिएको। यहाँ अफिसको सर एकजना हुनुहुन्थ्यो, उहाँले आएर ल सटर लान पऱ्यो भन्नुभयो।
हजुर
अनि यो राज्यको सम्पत्ति हो, तपाईँले त्यसरी व्यक्तिगत पर्सनल तरिकाले लान मिल्दैन, तर हामी व्यवस्थित भएर हामीले ठाउँ खोजेर हामी सरेपछि हजुरले जे लान मन लाग्छ त्यो लैजानुहोस् भनिदिएको मैले। ठाउँ चाहिँ मैले खोज्दैछु।
हजुर।
अब कस्तो भने हामी अब दुईवटा श्रीमान श्रीमती बसेको एउटा कोठा खोज्नलाई त अलिकति टाइम लाग्छ भने त यो त हाम्रो व्यवसाय गरेर यत्रो लगानी लाएर बसियो होइन। अब अहिले हामीलाई आएर जानकारी भयो कि एउटा सरकारी जग्गामा कुनै एग्रिमेन्ट नगरिकन बस्नु नहुँदो रहेछ, बरु व्यक्तिगतको घरमा बरु यसरी बसेको भए त अहिले हाम्रो यो लगानी पनि डुब्थेन नि त। ठाउँ खोज्दै हिँडेछौँ, अब कहाँ मिल्छ, कसरी मिल्छ, अब त्यो ठाउँ हेरेर हामीले पनि ठाउँ सार्न। अब राज्यले एउटा ठाउँ खाली गर, यो त सरकारको धन पर्सनल मान्छेहरूले भाडा खाइरहेको रहेछ भन्ने त हामीलाई थाहा भयो नि त। त्यही भएर अब केही बन्छ भने हामीले छोड्न तयार छौँ, तर हामीलाई अलिकति टाइम चाहिँ दिनपर्छ। उहाँले त अझ हटाउँदैन, अरूको हटाउला हाम्रो हटाउन भने हजुर भन्नुभयो सुरुमा त ओरिजिनल हो कि डुप्लिकेट जग्गा हो, उहाँले सरकारको यो सरकारी जग्गामा यो यत्रो भवन बनाएर भाडा खानुभएको कि के हो भन्ने त हामीलाई पनि थाहा भएन।
ए हटाउन पनि भन्नुपर्छ।
अब हामी त व्यवसाय गर्दै आएको मान्छेलाई ठाउँ पाइयो बसियो। अनि कति समयसम्म मैले एग्रिमेन्ट गरिदिनुहोस् एग्रिमेन्ट गरिदिनुहोस् भन्दा उहाँले एग्रिमेन्ट गर्नु भने के गर्न मिल्दैन भनेपछि अनि बल्ल अहिले लास्टमा आएर चाहिँ हामीलाई यो थाहा भयो। अनि उहाँले त अझ हट्दै हट्दैन भन्नुभएको थियो कि। अनि बाहिर सबैजनासँग अब आफूभन्दा बुद्धिजीवी मान्छेहरूसँग सोध्दै जाँदाखेरि यो सरकारी जग्गा यो बाटोमा परेको हो, उहाँहरूले पर्सनल भाडा खाइराख्नु भएको रहेछ भन्ने कुरा बल्ल थाहा भयो। तर उहाँले आएर अब कहिले के भन्ने कहिले के भन्ने, तर त्यसलाई पनि हामीले समर्थन गरेर हामीले ठाउँ चाहिँ खोज्दैछौँ। हामीलाई अलिकति टाइम चाहिँ दिनुपर्छ कि।
दर्शकबिन, यसरी यो पोखरा 9 पृथ्वी चोकमा रहेको नगर विकासको यो जग्गामा यी विभिन्न संस्थाहरूले श्रमिक बचत ऋण सहकारी संस्था, यातायात व्यवसायी सङ्घ, ट्रेड युनियन काङ्ग्रेस यी लगायत विभिन्न संस्थाहरूले यी जग्गाहरू भाडामा लगाइरहेका छन्। यहाँ व्यवसाय गर्ने व्यवसायीहरूका अनुसार यहाँ उनीहरूलाई यथेष्ट सूचना प्रवाह नभएको, यो हटाउनु पर्ने, खाली गर्नुपर्ने भनेर यथेष्ट प्रभावकारी सूचना आफूले नपाएको भनेर गुनासो आएको छ यहाँ व्यवसायीहरूको।
हामी कहाँ जाने? दर्ता गरेछौँ, कर तिरेछौँ, हाम्रो गल्ती छैन नि त।
के छ? छैन।
उठाए संस्थाहरूले खानुभयो होला, त्यसमा हाम्रो गल्ती छैन नि त। परियो हामी कहाँ जाने? सरकारले बुझिदिनु पर्यो हाम्रो समस्या पनि भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
सोल्युसन केही
कहाँ जाने यत्रो सामान लिएर भन्दा भन्दा एउटा कोठा लिएर बसेछ, लोन छ मान्छेको, अनि कहाँ लगेर सामान राख्ने?
तपाईँको सार्वजनिक जग्गामा चाहिँ यो बनेकोलाई चाहिँ के भन्नुहुन्छ?
अब हामीलाई थाहा भएन नि त, त्यो त उहाँहरूलाई सोध्नु होइन। तर परियो हामी पर्न भएन के, हामीले नि गरी खान पाउन पर्यो।